स्वागत छ स्कुप बाइबलमा। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा एकदमै साधारण लाग्छ। कल्पना गरौँ न, तपाईँको अगाडि एउटा निकै स्वादिष्ट भोजन राखिएको छ। तर त्यो खानेकुराको एउटा सानो टुक्रा खाँदा मात्र पनि सँगै बसेको साथीको मनमा गहिरो चोट लाग्न सक्छ। भनौँ न, उसको जीवनभरको विश्वास नै डगमगाउन सक्छ।
हजुर, त्यो त निकै अप्ठ्यारो परिस्थिति भयो नि।
एकदम। अनि के त्यस्तो बेला आफ्नो अधिकार माया मारेर त्यो स्वादिष्ट परिकार छोड्न सकिन्छ त? आज हामी पहिलो शताब्दीको एउटा यस्तै अनौठो विवादको कुरा गर्दैछौँ नि, जसले आधुनिक जीवनको एउटा क्रान्तिकारी सिद्धान्तलाई जन्म दियो। हामी पहिलो कोरिन्थी अध्याय 10 पद 24 को गहिराईमा पुग्दैछौँ, जहाँ भनिएको छ, हरेकले आफ्नो होइन तर अर्को मानिसको फाइदा खोज्ने गरोस्।
यो वाक्य सुन्दाखेरि स्कुलमा पढाइने नैतिक शिक्षाको त्यही सधैँ दयालु बन भन्ने साधारण उपदेश जस्तो लाग्न सक्छ। तर यसले मानव मनोविज्ञान र हाम्रो प्राकृतिक प्रवृत्तिलाई नै उल्टाइदिन्छ भनौँ न।
साँच्चै? कसरी उल्टाइदिन्छ नि?
मानिसको जन्मजात स्वभाव भनेको सधैँ आफ्नो फाइदा खोज्ने हुन्छ नि त। तर यो सिद्धान्तले त्यो सोचलाई नै सिधै चुनौती दिन्छ। म के गर्न सक्छु भन्ने सोचबाट मेरो कामले अरूलाई कसरी फाइदा पुर्याउँछ भन्ने सोचतर्फ डोर्याउँछ।
ठिक छ, यसलाई अलिक खोतलेर हेरौँ न त। यो केवल दयालु हुने कुरा मात्र पक्कै होइन जस्तो लाग्यो मलाई त।
हजुर, पक्कै होइन।
यो त के अरे हाम्रो व्यक्तिगत स्वतन्त्रता र हाम्रा दैनिक छनौटहरूले अरूको जीवनमा कसरी भूकम्प ल्याउन सक्छ भन्ने कुरासँग जोडिएको छ, होइन र? हाम्रा साधारण निर्णयहरूले अरूलाई कसरी असर गर्छ भन्ने कुराको गहिरो विश्लेषण हो यो।
एकदम सही भन्नुभयो। यो सिद्धान्तले मेरो अधिकार के हो वा म के गर्न स्वतन्त्र छु भन्ने सोचको जरा नै उखेलेर मेरो छनौटले अरूलाई कसरी निर्माण गर्छ भन्ने गम्भीर प्रश्न खडा गर्छ क्या। आज हामी प्राचीन समयको मासु बजारदेखि लिएर आजको हाम्रो पहिरन, मनोरञ्जन अनि आधुनिक रोमान्ससम्म यो सिद्धान्त कसरी जोडिएको छ भनेर केलाउनेछौँ।
यो सिद्धान्तको वास्तविक तौल बुझ्नको लागि हामी प्रथम शताब्दीको कोरिन्थ सहरमा पुग्नै पर्छ जस्तो लाग्छ मलाई। त्यो सहर कस्तो थियो भनेर अलिक कल्पना गरौँ न, है?
हजुर, त्यो बेलाको कोरिन्थ एकदमै फरक थियो नि।
हो त नि, दुईवटा ठूला बन्दरगाह भएको, पैसा र व्यापारले भरिएको सहर, बाहिरबाट हेर्दा एकदमै झकीझकाउ, व्यस्त र अन्तर्राष्ट्रिय सहर भनौँ न, तर भित्रभित्रै अनैतिकता र भौतिकवादको चरम चुलीमा पुगेको ठाउँ थियो त्यो।
त्यहाँको दैनिक जीवन नै फरक थियो। त्यहाँको सामाजिक संरचना नै मन्दिर र मूर्ति पूजाको वरिपरि घुमेको थियो नि त। व्यापारिक सम्झौता गर्नेदेखि लिएर साथीभाइ भेटघाट गर्ने मुख्य ठाउँ नै मन्दिरका भोजहरू हुन्थे।
ए, भनेपछि मन्दिर नै सबै कुराको केन्द्र थियो त्यति बेला।
एकदम। अनि त्यहाँको बजारमा बेचिने अधिकांश मासु तिनै मूर्तिहरूलाई चढाइएका जनावरहरूको हुन्थ्यो क्या। मासु कहाँबाट आयो भन्दा प्राय मन्दिरको वेदीबाटै आएको हुन्थ्यो भनौँ न।
बाफ्रे! भनेपछि तरकारी वा मासु किन्न बजार जाँदा आजकल हामीले यो अर्ग्यानिक हो कि होइन भनेर जाँचे जस्तै त्यति बेलाका क्रिस्चियनहरूले यो मासु कुन मूर्तिलाई चढाएर ल्याइएको हो भनेर डराउनु पर्ने अवस्था थियो।
हो नि, ठ्याक्कै त्यस्तै अवस्था थियो।
हरेक छाक खाँदा आफ्नो नैतिकता र विश्वासको परीक्षा दिनुपर्ने जस्तो। त्यो मासु खाँदा आफूले पूजा गरेको ठहरिन्छ कि भनेर त मानिसहरू एकदमै तनावमा बाँचेका थिए होला नै।
पक्कै पनि। तर यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने प्रेषित पाउलले यो विवादलाई कसरी हेरे र कसरी समाधान गरे। पाउलले त प्रश्न पारे कि काठ वा ढुङ्गाको मूर्ति भनेको वास्तवमा केही पनि होइन।
मूर्ति त निर्जीव कुरा हो नि त।
त्यही त। त्यसैले त्यो मासु भनेको सामान्य मासु मात्र हो, त्यसमा कुनै जादु हुँदैन र त्यसले मानिसलाई अपवित्र पनि बनाउँदैन भनेर पाउलले भने क्या। प्राविधिक रूपमा हेर्ने हो भने त ज्ञान भएका परिपक्व क्रिस्चियनलाई त्यो मासु खान पूर्ण स्वतन्त्रता थियो नि।
पक्नुस् है, म यहाँ अलिकति अलमलमा परेँ। खै मलाई त्यो अलि अनौठो लाग्यो।
के कुरामा अनौठो लाग्यो?
यदि पाउलले मूर्ति भनेको केही होइन र मासु भनेको मासु मात्र हो भनेर प्रमाणित गरिसके भने त कुरा त्यहीँ सकिनु पर्ने होइन र?
सामान्यतया सोच्दा त त्यस्तै लाग्छ।
होइन, किन मैले आफ्नो खानपानमा रोक लगाउने, त्यो पनि अर्को मान्छेले कुरा नबुझेको कारणले गर्दा?
यो त ज्ञानी मान्छेलाई अज्ञानीको कारणले सजाय दिए जस्तो भएन र भन्या। मैले आफ्नो स्वतन्त्रता किन गुमाउने त नि?
बाहिरबाट हेर्दा ठ्याक्कै त्यस्तै लाग्छ, तर हामीले ती नयाँ क्रिस्चियनहरूको मनोविज्ञान पनि बुझ्नुपर्छ क्या। मानिलिउँ कोही व्यक्ति वर्षौंसम्म त्यही मूर्तिलाई भगवान मानेर पुज्ने पृष्ठभूमिबाट आएको छ रे।
उसको त गहिरो विश्वास जोडिएको हुन्छ नि त्यसमा।
एकदम। उसको लागि त्यो मासु सामान्य मासु होइन नि त। त्यो त उसको पुरानो पापी जीवनशैली र मूर्तिपूजाको ठूलो प्रतीक हो। अब उसले भर्खरै त्यो सब छोडेको छ, तर अचानक चर्चकै कुनै आदरणीय व्यक्तिले त्यही मन्दिरको मासु खाइरहेको देख्दा उसको मनमा कस्तो उथलपुथल होला।
ओहो, कुरा त सही हो। उसले त ए मन्दिरको मासु खाँदा पनि केही फरक पर्दैन रहेछ भनेर आफ्नो कमजोर अन्तस्करणलाई मारेर फेरि पुरानै बाटोमा फर्कन सक्छ नि त।
हो नि,
वाउ, अझ भनौँ उसको विश्वास नै पुरै भत्किन सक्छ हैन र?
ठ्याक्कै। त्यही भएर पावलले भनेका हुन् कि कुरा मासुको होइन, कुरा त त्यो मानिसको विश्वासको हो क्या। आफूलाई मासु खान अनुमति छ र आफूसँग ज्ञान छ भन्दैमा अर्को व्यक्तिको आध्यात्मिक जीवन नै धरापमा पार्नु साँचो क्रिस्चियन धर्म होइन नि।
साँच्चै गहिरो कुरा।
यदि मेरो मासु खाने अधिकारले कसैको यहोवासँगको सम्बन्धलाई बिगार्छ भने म बरु जीवनभर मासु खाँदिनँ भन्ने सोच पो पावलको थियो त।
वाउ, यसले त के रे परिपक्वता भन्ने शब्दलाई पुरै नयाँ परिभाषा पो दियो त। हामी प्राय सोध्छौँ कि परिपक्व हुनु भनेको धेरै ज्ञान हुनु र आफ्ना अधिकारहरू के हुन् भनेर जान्नु हो, होइन?
हो, धेरैको सोचाइ त्यस्तै हुन्छ।
तर पहिलो कोरिन्थी 8 अध्यायमा पावलले कस्तो गहिरो कुरा लेखेका छन् है। ज्ञानले घमण्डी बनाउँछ तर प्रेमले निर्माण गर्छ। मतलब ज्ञानले केवल म सही छु भन्छ, तर प्रेमले म तिमीलाई कसरी मद्दत गर्न सक्छु भन्छ।
एकदम सही भन्नुभयो। ज्ञानले हामीलाई हाम्रा अधिकारहरू के के हुन् भनेर सिकाउँछ। मलाई यो गर्ने अधिकार छ, मैले कुनै नियम तोडेको छैन भन्ने भावनाले मानिसलाई अहंकारी बनाउन सक्छ भनौँ न।
घमण्ड बढ्न सक्छ।
तर प्रेमले सधैँ अरूको हित हेर्छ नि। 9 अध्यायमा पावलले आफ्नै उदाहरण दिएका छन्। एउटा प्रेषितको रूपमा आफूले पाउनुपर्ने आर्थिक र व्यक्तिगत अधिकारहरू अरूले सुसमाचार सुन्न पाउन् भनेर कसरी पुरै त्यागिदिए भनेर बताएका छन् क्या।
उनले आफ्नो स्वतन्त्रतालाई अरूको मुक्तिको लागि खुसी साथ पन्छाइदिए है।
हजुर, एकदम।
त्यसो भए यसको समग्र अर्थ के हो त नि? 10 अध्यायमा पुग्दा उनले सबै कुराको अनुमति छ तर सबै कुराले निर्माण गर्दैन। के हामीले जहिले पनि अरू मानिसहरूलाई खुसी पार्न मात्र बाँच्नुपर्ने हो त?
अहम मानिसहरूले यसलाई त्यही रूपमा बुझ्न सक्छन्।
कसैलाई मेरो अनुहार मन परेन भन्दैमा मैले अनुहार नै लुकाएर हिँड्ने त कुरा आउँदैन नि त। आफ्नो पहिचान र इच्छालाई पुरै मारेर अरूको दास बन्नु पर्ने हो र भन्या मानिसहरूलाई त यो एकदमै निसासिने नियम जस्तो लाग्न सक्छ है।
पावलले मानिसहरूलाई डोरम्याट वा अरूले टेक्ने चकटी बन्न भनेका पक्कै होइनन्। कसैको व्यक्तिगत सनक वा अनुचित माग पूरा गर्दै हिँड्नुपर्छ भन्ने यसको अर्थ हुँदै होइन।
ए, त्यसो भए यसको मुख्य कुरा के हो त?
यो त हाम्रो निर्णय गर्ने प्रक्रियाको सुरुवात बिन्दु नै परिवर्तन गर्ने कुरा पो हो त। क्रिस्चियन परिपक्वता भनेको मैले नियम तोडेको छैन नि, मेरो अधिकारको सिमाना कहाँसम्म छ भनेर जाँच्नु होइन क्या? साँचो परिपक्वता त यहोवासँगको अरूको सम्बन्धलाई जोगाउन आफ्नो स्वतन्त्रतालाई आफैले प्रेमपूर्वक नियन्त्रण गर्नु हो भनौँ न।
ए, मतलब हामीले के मलाई यो काम गर्न अनुमति छ भनेर सोध्नुभन्दा पहिले के मेरो यो कामले अरूलाई बलियो बनाउँछ भनेर सोध्नुपर्छ। यो त आफ्नो मनलाई तालिम दिने कुरा पो रहेछ नि त।
हो नि, यो तालिम नै साँचो स्वतन्त्रताको सही प्रयोग हो। स्वतन्त्रता भनेको आफूलाई जे मन लाग्छ त्यही गर्नु होइन नि।
अनि के हो त?
साँचो स्वतन्त्रता भनेको त प्रेमको खातिर आफूलाई रोक्न सक्ने क्षमता हुनु पो हो त।
कति राम्रो कुरा। मासुको यो प्राचीन विवाद आजकल त्यति सुनिँदैन पक्कै पनि, तर यो सिद्धान्तको जरा यति गहिरो छ नि, यसले आजको हाम्रो दैनिक जीवनको हरेक निर्णयलाई छुन्छ क्या। दिनु लगाउने पहिरनकै कुरा गरौँ न भनौँ न।
पहिरनको कुरा पनि आउँछ।
आज हामी कोरिन्थको बजारमा मासु त किन्दैनौँ, तर हरेक बिहान दराजबाट लुगा त छान्छौँ नि, होइन र?
एकदम। पहिरन र कोरीबाटी नितान्त व्यक्तिगत रोजाइको कुरा हो। हेर्नुहोस्, बाइबलले यो रङको लुगा लगाऊ वा यस्तो डिजाइनको लगाऊ भनेर कुनै लामो सूची दिएको त छैन।
त्यस्तो कुनै कडा नियम छैन।
तर यसले एउटा सिद्धान्त पक्कै दिएको छ नि, शालीनता र सूझबुझ देखाउने। पहिलो तिमोथी 2 अध्याय 9 र 10 पदमा हामी ठ्याक्कै त्यही कुरा पाउँछौँ भनौँ न।
हामीले लगाएको लुगाले बोल्छ भनिन्छ नि। कुनै लुगा लगाउँदा मलाई एकदमै आराम महसुस होला, मलाई त्यो फ्यासनदार पनि लाग्ला है, तर के त्यसले वरपरका मानिसहरूलाई असहज पो बनाइरहेको छ कि?
हो, त्यही कुरा विचार गर्नुपर्छ।
मेरो पहिरनले दिने सन्देशले यहोवाको नामलाई सम्मान गरिरहेको छ कि अरूको ध्यान अनावश्यक रूपमा आफूतिर तानिरहेको छ? यो कुरा पनि त सोच्नु पर्यो नि।
ठ्याक्कै। यहाँनिर आफ्नो स्वतन्त्रता र अरूको अन्तस्करण बीचको सन्तुलन आउँछ क्या। मलाई मनपर्छ भन्दैमा जे पनि लगाउनु साँचो स्वतन्त्रता होइन नि त।
एकदम सही।
आफूले लगाउने पहिरनले मण्डलीका अन्य सदस्यहरूलाई वा समाजका अरू मानिसहरूलाई कस्तो सन्देश दिइरहेको छ भनेर विचार गर्नु नै अर्को मानिसको फाइदा खोज्नु हो। मनोरञ्जनको क्षेत्रमा पनि यो कुरा ठ्याक्कै लागू हुन्छ हेर्नुहोस्।
मनोरञ्जनको कुरा गर्दा मलाई राजमार्गको त्यो एउटा राम्रो एनालोजी याद आयो क्या। राजमार्गमा गाडी चलाउँदा सबैको स्पिड एउटै हुँदैन नि।
हजुर, हुँदैन।
कोही गतिसीमा वा स्पिड लिमिटको ठ्याक्कै नजिक पुगेर एकदमै छिटो कुदाउन रुचाउँछन् भने कोही अलि बिस्तारै सुरक्षित रूपमा कुदाउँछन्। हाम्रो अन्तःकरण पनि त्यस्तै होइन र?
एकदम उपयुक्त उदाहरण दिनुभयो नि। एउटा टिभी कार्यक्रम वा चलचित्र कुनै व्यक्तिको अन्तःकरणको लागि पूर्ण रूपमा सामान्य हुन सक्छ। उसले त्यसमा कुनै खराबी नै देख्दैन क्या।
उसको लागि त्यो सामान्य हुन्छ।
तर अर्को व्यक्तिको अन्तःकरण अलि बढी संवेदनशील हुन सक्छ नि त, अनि उसलाई त्यो कार्यक्रमले आध्यात्मिक रूपमा डिस्टर्ब गर्न सक्छ। कोही हिंसात्मक दृश्यहरू सजिलै हेर्न सक्छन्, कसैलाई त्यस्तो कुराले रातभर निद्रा नै लाग्दैन भनौँ न।
ए, त्यसो भए राजमार्गमा छिटो कुदाउनेले बिस्तारै कुदाउनेलाई कस्तो डराएको, कति पुरानो सोच भएको भनेर गिज्याउनु भएन, होइन र?
एकदम भएन।
अनि बिस्तारै कुदाउनेले पनि छिटो कुदाउनेलाई यो त पक्का एक्सिडेन्टमा पर्छ, यसको त विश्वास नै छैन भनेर फैसला गर्नु भएन नि त। जसरी राजमार्गमा सबैले एक अर्काको स्पेसको सम्मान गर्नुपर्छ, त्यसरी नै हामीले आफ्नो स्वतन्त्रता वा आफ्ना कडा नियमहरू अरूमाथि थोपर्नु हुँदैन क्या।
हो नि। यसलाई हामीले अझ फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने यो सिद्धान्तले हाम्रो व्यक्तिगत अहंकारलाई पाखा लगाउँछ क्या। मैले जे गर्छु त्यही सही हो भन्ने घमण्डलाई यसले पुरै तोड्छ।
साँच्चै हो।
विशेष गरी विवाह जस्तो नजिकको सम्बन्धमा यो कुरा झनै टड्कारो रूपमा देखिन्छ नि।
यहाँनिर कुरा साँच्चै नै रोचक बन्छ है, किनकि विवाहलाई प्राय मानिसहरूले एउटा बक्सिङ रिङ जस्तो बनाइरहेका हुन्छन् नि त। श्रीमान र श्रीमती दुवै एउटै रिङमा छन् र दुवैलाई म सही छु भनेर प्रमाणित गर्नु छ क्या।
हजुर, प्राय त्यस्तै देखिन्छ।
झगडा पर्दा एकजनाले जित्नै पर्छ भन्ने सोच हुन्छ, तर पहिलो कोरिन्थी 10:24 त त्यो बक्सिङ रिङलाई भत्काएर एउटा सुन्दर घर निर्माण गर्ने ठाउँमा पो परिणत गरिदिन्छ त।
एकदम राम्रो कुरा गर्नुभयो। कलस्सी 3:13 पनि एक अर्कालाई क्षमा गर्न प्रोत्साहन दिन्छ नि। जब पति वा पत्नीले यो विवादमा को सही छ भनेर खोज्नुको सट्टा मेरो कुन व्यवहारले मेरो जीवनसाथीको आध्यात्मिक स्वास्थ्यलाई फाइदा पुर्याउँछ भनेर सोच्न थाल्छन्, तब सम्बन्धमा क्रान्ति नै आउँछ भनौँ न।
हो नि, सोचमै परिवर्तन आउँछ।
सही हुने जिद्दीले प्राय घर भत्काउँछ क्या, तर अर्कोको फाइदा खोज्ने सोचले घर बनाउँछ। आफ्नो अहंकारलाई पन्छाएर परिवारको शान्तिलाई प्राथमिकता दिनु नै त साँचो प्रेम हो नि।
बक्सिङ रिङको कुरा गर्दा गर्दै मलाई मानव जीवनको सबैभन्दा संवेदनशील पाटो, मतलब रोमान्स र डेटिङको याद आयो क्या। खाना पहिरन वा मनोरञ्जनमा त यो सिद्धान्त लागू हुन्छ भने जहाँ मानिसको भावना र भविष्य प्रत्यक्ष जोडिएको हुन्छ, त्यहाँ त यसको महत्त्व कति धेरै होला है।
हो नि, रोमान्सको क्षेत्रमा आफ्नो होइन अरूको फाइदा खोज्नु भन्ने कुरा निकै गम्भीर र तीखो रूपमा लागू हुन्छ हेर्नुहोस्। भावनाहरू एकदम छिटो परिवर्तन हुन सक्छन् नि त।
एकदम छिटो।
यसले विशेष गरी दुईवटा अतिवादी कुराहरूबाट बच्न मद्दत गर्छ क्या। पहिलो कुरा, हतार गर्ने प्रवृत्ति। कसैप्रति अलिकति आकर्षण महसुस हुने बित्तिकै पर्याप्त विचार नगरी हतारिएर भावना व्यक्त गरिहाल्नु पक्कै राम्रो होइन।
हो त नि, हतार गर्दा त विवाह जस्तो गम्भीर निर्णयलाई केवल क्षणिक भावनाको खेल जस्तो बनाइदिन्छ नि त। तर अर्कोतर्फ मनमा कुरा खेलाएर वर्षौंसम्म केही नभनी बस्नु पनि त समस्या नै हो नि, होइन र?
एकदम ठूलो समस्या हो।
निर्णय गर्न नसक्ने, सधैँ अनिर्णयको बन्दी बन्ने स्वभावले पनि त अरूलाई अलमलमा पार्छ क्या।
त्यही भएर त सन्तुलन चाहिन्छ नि। भावना व्यक्त गर्नुभन्दा अगाडि कुनै पनि व्यक्ति विवाहको जिम्मेवारी उठाउन मानसिक र आध्यात्मिक रूपमा तयार हुनुपर्छ भनौँ न। डेटिङ भनेको विवाहको सम्भावना जाँच्ने गम्भीर कदम हो नि, केवल समय बिताउने वा एक्लोपन हटाउने बाटो त होइन।
तर म यहाँनिर एउटा कुरामा अलिकति असहमति जनाउन चाहन्छु है।
भन्नुहोस् न, के कुरामा?
मानिलौ कसैले कसैलाई मन पराएको छ भन्ने कुरा प्रष्ट छ अरे, तर अर्को व्यक्तिलाई त्यो मानिससँग विवाह गर्ने कुनै इच्छा नै छैन। यस्तो अवस्थामा सिधै मलाई तिमी मन पर्दैन वा हाम्रो जोडी सम्भव छैन भन्दा त त्यो व्यक्तिको मन चकनाचुर होला नि।
सुन्दा त त्यस्तै लाग्छ।
धेरै जसोलाई के लाग्छ भने सिधै नाइ भन्नुभन्दा अलि घुमाउरो पाराले अहिले म तयार छैन भन्नु वा हामी मिल्ने साथी मात्र बनौँ न भन्नु बढी दयालु हुनु हो। यो त के रे कसैलाई अनन्तकालसम्म प्रतीक्षा कक्ष वा वेटिङ रुममा राखेर म तिम्रो डाक्टर होइन भन्न डराउनु जस्तै भएन र भन्या।
यो प्रतीक्षा कक्षको एनालोजी एकदम सटीक छ है। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ क्या, के अस्पष्टता साँच्चै दया हो त?
खै मलाई त हो जस्तो लाग्दैन।
प्रतीक्षा कक्षमा बसेको बिरामीलाई कम्तीमा डाक्टर आउँदै हुनुहुन्छ भन्ने त थाहा हुन्छ नि, तर रोमान्सको यो अस्पष्टतामा त डाक्टर त्यो भवनमै छ कि छैन भन्ने पनि थाहा हुँदैन क्या।
अनि त्यो बिरामी अर्को अस्पताल जान छोडेर त्यहीँ कुरेर बसिरहन्छ। मतलब हामीले अर्को व्यक्तिको बहुमूल्य समय र ऊर्जा बर्बाद गरिरहेका हुन्छौँ क्या, त्यो पनि दयाको नाममा।
हो नि। एफिसी 4.25 ले हामीलाई सत्य बोल्न प्रोत्साहन दिन्छ नि। आफूलाई असल मान्छे देखाउन वा त्यो असजिलो कुराकानीबाट भाग्नको लागि मात्र कसैलाई झुटो आशामा झुन्ड्याएर राख्नु भनेको पहिलो कोरिन्थी 10:24 को सिधै उल्लङ्घन हो।
एकदम गम्भीर कुरा।
विवाह गर्ने मनसाय नै छैन भने त्यस्तो दोहोरो अर्थ लाग्ने व्यवहार देखाउनु त क्रूरता नै हो भनौँ न। हामीलाई लाग्न सक्छ हामीले उनीहरूको मन जोगाइरहेका छौँ, तर वास्तवमा हामीले उनीहरूको समय चोरिरहेका हुन्छौँ क्या।
वाउ, हामीले दया भनेर सोचेको कुरा वास्तवमा आफ्नै असजिलोपनबाट भाग्ने कायरता मात्र पो रहेछ नि त। अर्को व्यक्तिको फाइदा भनेको त सत्य कुरा थाहा पाएर जीवनमा अगाडि बढ्न पाउनु पो हो त।
हजुर, एकदम
वास्तविक दया भनेको त स्पष्टता पो रहेछ नि, ताकि त्यो व्यक्तिले आफ्नो जीवनको सही निर्णय लिन सकोस् क्या।
एकदम सही भन्नुभयो। रोमान्समा आफ्नो फाइदा खोज्नु भनेको सत्य बोल्न डराउनु हो क्या, तर अरूको फाइदा खोज्नु भनेको आदरका साथ तर स्पष्ट रूपमा सत्य बोल्नु हो। यसले क्षणिक रूपमा दुःख लागे पनि दीर्घकालीन रूपमा दुवैलाई फाइदा पुर्याउँछ नि त।
आजको यो छलफलबाट दिमागका धेरै जालाहरू सफा भए जस्तो महसुस भइरहेको छ मलाई त। कोरिन्थको त्यो विवादित मासु बजारदेखि लिएर राजमार्गको गाडी, विवाहको बफिदिङ अनि रोमान्सको प्रतीक्षा कक्षासम्म आइपुग्दा एउटा कुरा प्रष्ट भयो।
के कुरा प्रष्ट भयो?
त्यही कि पहिलो कोरिन्थी 10:24 केवल भित्तामा टाँस्ने राम्रो श्लोक वा सुन्नलाई मिठो लाग्ने आदर्श वाक्य मात्र होइन रहेछ क्या।
हो नि, यो त जीवनलाई हेर्ने एउटा नयाँ लेन्स नै हो भनौँ न। आफ्नो स्वतन्त्रता, आफ्ना अधिकार र आफ्ना इच्छाहरूलाई अरूको भलाइको लागि प्रेमको खातिर नियन्त्रण गर्न सक्नु नै साँचो क्रिस्चियन परिपक्वता हो क्या। हामी जे गर्छौँ त्यो अरूको निर्माणको लागि हुनुपर्छ र यी सबै कुराको अन्तिम लक्ष्य भनेको हामीले जे जति गर्छौँ ती सबैबाट यहोवाको महिमा होस् भन्ने नै हो नि। पहिलो कोरिन्थी 10:31 ले हामीलाई खाने, पिउने वा जे गरे पनि यहोवाकै महिमाको लागि गर्न सिकाउँछ।
साँचो कुरा हो। अब आउने दिनहरूमा जब हामी कुनै सानो वा ठूलो छनौट गर्ने दोबाटोमा उभिन्छौँ नि, तब आफूलाई सोध्न सकिन्छ क्या, के यो छनौटले केवल मलाई मात्र खुसी पार्दैछ कि यसले मेरो वरपरका मानिसहरूलाई पनि निर्माण गर्दैछ भनेर।
एकदम राम्रो प्रश्न।
एउटा सानो प्रश्नले हाम्रो परिवार, हाम्रा साथीभाइ र हाम्रो वरपरको पुरै वातावरणलाई कति सुन्दर बनाउन सक्छ, कल्पना मात्र गरौँ त। आफ्नो अधिकार खोज्ने संसारमा अरूको फाइदा खोज्ने मानिस बन्नु कति ठूलो क्रान्ति हो है।
साथी हो, हाम्रो हरेक निर्णय प्रेमको जगमा उभिएको हुनुपर्छ नि, अनि मात्र हामीले साँचो अर्थमा अरूको फाइदा खोजेको र यहोवालाई खुसी पारेको ठहरिन्छ।
यसै गरी यस हप्ताको मौलिक सङ्गीत मन झन् स्वतन्त्र हुन्छ सँग बिदा हुन्छौँ। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
चलेको बाटोमा मैले रोके बोल्न खोजेका शब्द। ठिकै छु भनेर अडिनु भन्दा कसैको मन न्यानो पार्न चाहन्छु। हतारिएका पाइला रोकेर नदेखिएका आँसु सम्झन्छु। मेरो चाहना अघि सर्नु भन्दा तिम्रो भोलि जोगाउन चाहन्छु। सानो स्वरलाई ध्यानले सुन्दा बाटो एउटै हुँदैन भन्ने थाहा हुन्छ। बल भनेको जितेर जानु होइन, चुपचाप बोझ हलुका पार्नु हो। आफ्नै लागि होइन, कसैको उज्यालो बन्न सके। नदेखिने रातभित्र पनि मायाले बाटो बनाउँछ। यो हात बढाउनु घमण्ड होइन, मायातिर अघि बढ्नलाई। एउटा कुरा छोडेपछि मन झन् स्वतन्त्र हुन्छ। हाँसोभित्र लुकेको अलमल नदेखे जस्तो म बन्न चाहन्न। अस्पष्ट भएर रोकिराख्नु भन्दा साँचो मनले सामना गर्न चाहन्छु। फरक भए पनि हुन्छ, हामी किन एउटै चाल खोज्दै थियौँ। हरेक पाइला आफ्नै हुन्छ, हरेक मनको आफ्नै पीडा हुन्छ। भन्न सक्ने कुरा नबोली बस्नु भन्दा गाह्रो भए पनि साँचो रहन चाहन्छु। बल भनेको जित लिने होइन, चुपचाप बाटो खाली गरिदिनु हो। आफ्नै लागि होइन, कसैको उज्यालो बन्न सके। नदेखिने रातभित्र पनि मायाले बाटो बनाउँछ। यो हात बढाउनु घमण्ड होइन, मायातिर अघि बढ्नलाई। एउटा कुरा छोडेपछि मन झन् स्वतन्त्र हुन्छ। हावामा डुल्ने घाँस जस्तै कोमल देखिए पनि भाँचिँदैन। कसैको लागि रोज्ने हरेक पलमा मन अझ गहिरो र सफा बन्छ। आफ्नै लागि होइन, कसैको उज्यालो बन्न सके। एक्लो रातको पारिपट्टि न्यानोपनले बिहानी बोलाउँछ। यो हात बढाउनु डर होइन, मायातिर अघि बढ्नलाई। एउटा कुरा छोडेपछि मन झन् स्वतन्त्र हुन्छ। चिसो हावा चलेको बाटोमा आज म